सञ्चार प्राधिकरण चाहिँ 2054 सालमा स्थापित भएको नियामक निकाय हो। दूरसञ्चार तोकिएको ऐनले तोकेको कार्यक्षेत्र जुन छ त्यसको अधीनमा रहेर आफ्ना गतिविधिहरू निश्चय नै तीव्र गतिमा अगाडि बढाएको छ। आफ्ना चाहिँ लिमिटेड जुन रिसोर्सहरू छ त्यो एभाइलेबल रिसोर्सहरूलाई म्याक्सिमम् युटिलाइजेसन गरेर अगाडि बढाएको अवस्था हो। निश्चय नै अहिले पछिल्लो अवस्था हेर्ने हो भने नेपालमा टेलिफोनको टेलिघनत्व करिब 136%को हाराहारीमा छ भने डाटाको पेनिट्रेसन करिब 62%को हाराहारीमा डाटा इन्टरनेटको पेनिट्रेसन रहेको अवस्था हो। अहिले हामी 142औँ पोजिसनमा परेका छौँ भनेको अर्थ हाम्रो रिलेटिभली हाम्रो गति चाहिँ कम भएको अवस्था देखिन्छ। त्यो हुनाले हामीले सुधार गरेर केही वर्षभित्र यसलाई सुधार गरेर कमसेकम 80-90को हाराहारीमा ल्याउने भनेर हामीले एउटा भिजन एउटा चाहिँ राखेका छौँ प्राधिकरणले। त्यस्तै गरेर अहिले प्राधिकरणको स्पेसल्ली दुई तिनवटा कुरा आयो। एउटा कनेक्टिभिटीको पार्ट चाहिँ स्पेसल्ली प्राधिकरणले चाहिँ फेसिलिटेट गर्ने। अहिले प्राधिकरणले गर्ने भनेको लाइसेन्सिङ हो। लाइसेन्सिङ भनेको तपाईँको प्राइभेट इन्भेस्टमेन्टलाई बढावा दिनको लागि लाइसेन्सिङ, उदार लाइसेन्सिङ पोलिसी गभर्मेन्टले जुन ल्यायो त्यसलाई अवलम्बन गरेर लाइसेन्सहरू जारी भएका अवस्था छन्। अहिले नेपालमा 6वटा भोइस सेवा प्रदायकहरूलाई हामीले लाइसेन्स दिइसकेका छौँ। त्यसमध्ये 4वटा चाहिँ मोबाइल सेवा प्रदायकको लाइसेन्स जारी भइसकेको छ र नेसन वाइड रूपमा चाहिँ कभरेज करिब करिब सबै गाउँपालिकामा टेलिफोन पुगिसकेको अवस्था हो। केही ग्रामीण क्षेत्रहरूमा अन्डर सर्भ एरियाहरू छन् अथवा अनसर्भ एरिया पनि छन्, तर न्यूनतम जुन विकट क्षेत्रहरूमा न्यूनतम आवश्यकताको रूपमा केही चाहिँ टेलिफोन लाइनहरू पुर्याएको अवस्था छ। गभर्मेन्टको विशेष इन्टरभेन्सनबाट, त्यो चाहिँ सब्सिडीको फर्ममा पनि हुनसक्छ या अरू कुनै फर्ममा गभर्मेन्टले इन्टरभेन्सन गरेर सबै गाउँपालिकाहरूमा अथवा विकट क्षेत्रहरूमा पनि टेलिफोन सेवा पुर्याइसकेको अवस्था हो। र अर्को एउटा मलाई अहिले उहाँ हाम्रो चिरञ्जीवजीले उठाउनु लागेको एउटा क्वेसनको एन्सर दिन मन लाग्यो। यो नेपाल दूरसञ्चार प्राधिकरणले पनि यस्ता फोरमहरू कन्डक्ट गर्यो। हामी एकदम प्रोएक्टिभ छौँ यसमा। हामीले बजेटमा पनि तपाईँहरूको यस्ता प्रोग्रामको लागि करिब, म तपाईँलाई अहिले भनिदिन्छु, करिब 1-1.5 करोड रुपियाँ चाहिँ यस्तै आइसिटी सहयोगको लागि भनेर राखेका छौँ। यदि प्राधिकरणलाई उपयुक्त लाग्यो भने यस्ता फोरमहरू कन्डक्ट गर्नको लागि प्राधिकरणले चाहिँ फन्डहरू दिन कुनै हिचकिचाहट गर्ने छैन, दिइरहेको अवस्था पनि हो है। अब प्राधिकरणले अर्को तपाईँहरूको सायद मेरो विचारमा पोहोरको फिडब्याक पनि होला, आइसिटी क्षेत्रमा जुन स्टार्टअप कम्पनीहरू, स्मल एन्ड मिडियम इन्टरप्राइजेसको लागि पनि केही चाहिँ बजेट चाहियो भन्ने सायद आवाज उठेको थियो होला। त्यो कार्यक्रम हामीले यो वार्षिक बजेटमा पनि केही बजेट विनियोजन गरिएको छ। त्यसको लागि हामी सहयोग गर्न तत्पर छौँ र कटिबद्ध छौँ। धन्यवाद।
धन्यवाद। एकदमै एकदमै पोजिटिभ कुराहरू।